Okay, similarly now next question of relative velocity. Two buses भनेको छ ए र B moving in same direction, एउटा यहाँ सेम डिरेक्सन भनेर भनेको छ है, एउटै डिरेक्सनतिर गइरहेको, दुईटा इस्टतिर गइरहेको अथवा दुईटा वेस्टतिर गइरहेको अरे सेम डिरेक्सनमा रेस्पेक्टिभली। कतिको भेलोसिटीले? ए को चाहिँ 15 मिटर पर सेकेन्ड, बी को कति 10 मिटर पर सेकेन्डले चाहिँ गइरहेको छ अरे। अनि calculate relative velocity of A को निकाल्ने अरे विथ रेस्पेक्ट टु बी को निकाल्ने एउटा त्यो। इफ यदि दुईटै के छ त बोथ बसेस ट्राभलिङ इन अपोजिटतिर गइरहेको छ भने त्यो बेलामा what will be the relative velocity रे, दुईटै निकाल्नु पर्यो। सेम डिरेक्सनतिर गइरहेको छ भने कति हुन्छ त्यसलाई क्यालकुलेसन गर्ने, यदि तिनीहरू अपोजिटतिर गइरहेको छ भने कति हुन्छ रिलेटिभ भेलोसिटी त्यो निकाल्नु भनेको दुईवटा कन्डिसन छ है। यसको लागि अब सोलुसन फर्स्टमा velocity of bus A को यसलाई मैले भिए माने, यो भनेको 15 मिटर पर सेकेन्ड छ। त्यस्तै गरी velocity of bus B यसलाई भिबी माने मैले, 10 मिटर पर सेकेन्ड छ। अब यिनीहरू सेम पहिला सुरुमा निकालौँ सेम डिरेक्सनको है। If they are moving in same direction, अब एउटै डिरेक्सनतिर गइरहेछ अरे भने त्यो बेलामा के हुन्छ? Relative velocity of bus A को निकाल्ने with respect to B अथवा बस बी, त्यसलाई के लेखौँ? भिएबी भनिन्छ त्यसलाई, भिएबी। अब ए को निकाल्ने हो, बी को रेस्पेक्ट भने ए बाट घटाउनु पर्यो, VA minus VB, same डिरेक्सनसम्म के त्यसलाई के गर्ने माइनस गरिदिने, अथवा ए को निकाल्ने विथ रेस्पेक्ट टु बी भन्ने बित्तिकै ए बाट बी को लागि के गर्ने माइनस गरिदिने। यसमा हुन आउँछ भिए भनेको कति छ 15 मिटर पर सेकेन्ड छ, अनि माइनस भिबी भनेको 10 मिटर पर सेकेन्ड छ। यसलाई माइनस गर्दाखेरि कति आउँछ 5 मिटर पर सेकेन्ड। यो भनेको के हो त भन्दाखेरि चाहिँ सेम डिरेक्सनतिर यस्तो हुन्छ है, ए को रेस्पेक्ट बी को ए बाट बीलाई घटाउने है। त्यसपछि अब अर्को भनेको चाहिँ यदि अपोजिट भने मैले यस ठाउँमा लेखेँ सायद देखिन्छ होला। If they are moving in opposite direction, यदि उल्टो दिशातिर हिँडिरहेछ भने, एउटा पूर्व एउटा पश्चिम गइरहेछ भने भन्नु खोजेको है। Okay, relative velocity of bus A with respect to sorry bus B, यहाँ पनि भिएबी भन्छौँ। अब ए को रेस्पेक्ट बी को निकाल्ने हो भने के हुन्छ? भिए माइनस भिबी नै हुन्छ। तर के छ भन्दाखेरि चाहिँ ए एउटातिर गइरहेछ डिरेक्सन, बी अर्कोतिर गइरहेछ, ए को निकाल्नु बी को रेस्पेक्ट भन्दा माइनसै गर्नु पर्यो है। तर बी चाहिँ के छ ए को अगेन्स्टमा अपोजिट गइरहेछ भने अब यसलाई हामी के लेख्न सक्छौँ? भिए माइनस यसलाई के भन्ने माइनस भिबी। यो माइनस भनेको रिलेटिभ फर्मुलाको माइनस भइहाल्यो। अब यहाँ भिबीको माइनस किन आयो भन्दाखेरि चाहिँ ए को अपोजिटतिर के गइरहेछ अर्को बस गइरहेछ, त्यही भएर अपोजिट छ भने माइनस गर्नु पर्यो। अनि माइनस माइनस के हुन्छ plus, VA minus minus plus, अनि यहाँ भिबी। अब यहाँ हामी लेख्न सक्छौँ since bus B is traveling, T R A V E L L I N, traveling opposite direction भन्न पनि पाइन्छ है यो ठाउँमा। यो अलिक बुझिरहेको छैन होला। Since bus B is traveling opposite, अब उल्टोतिर गइरहेको त्यही भएर माइनस आएको भन्ने कुरा। अब दुईटालाई जोडिदिने, भिए भनेको 15 मिटर पर सेकेन्ड छ अनि प्लस भिबी भनेको 10 मिटर पर सेकेन्ड छ। दुईटालाई एड गर्दाखेरि कति आउँछ? That gives 25 meter per second.
अब हामीले यो हेरेर यो बुझ्दैनौँ भने हैन डाइरेक्ट यो गर्दा पनि हुन्छ, यो नलेखिकन, यो दुईवटालाई नलेखिकन डाइरेक्ट यो गर्दा पनि केही फरक पर्दैन है। यो लेभलमा क्लास 8 मा डाइरेक्ट अपोजिट छ भने प्लस गरिदिने, सेम डिरेक्सन छ भने माइनस गर्ने, त्यसरी बुझ्दा पनि हुन्छ है। नत्र भने यसरी गर्दा अझ हाम्रो सुन्न सुगन्ध हुन्छ कि। अब ए को निकाल्नु गरेको बी भने एबाट बी घटाइदिने रिलेटिभ फर्मुला त्यो हुन्छ। अब यहाँ किन माइनस आयो भन्दाखेरि चाहिँ ए पूर्व गइरह अर्को पश्चिम भनेर उल्टो गइरह, ए को अपोजिटमा गइरह, त्यही भएर यहाँ चाहिँ माइनस आयो। अनि माइनस माइनस के भएको प्लस भएको, अनि दुईटालाई जोड्दाखेरि 25 meter per second. Okay, welcome back again in my YouTube channel Gaunle Science Nepal. It's me Mohan sir. Okay, now today we are going to solve some important numerical problems. Okay, from that related to motion. Motion सँग सम्बन्धित के न्यूमेरिकल प्रब्लमहरू आज हामीले सल्भ गर्न गइरहेका छौँ। ओके, त्यही भएर मजाले ध्यान दिएर अगाडि हेर्नु होला है। Okay, now let's start. This numerical problem related to relative velocity. Relative velocity सम्बन्धित चाहिँ रिलेटेड भएको छ। ओके, टु बसेस भनेको दुईवटा बस ए र B are moving with the velocity of एउटा 30 मिटर पर सेकेन्ड हिँडेको छ टुवर्ड इस्ट पूर्वतिर, अनि 20 मिटर पर सेकेन्ड छ टुवर्ड्स वेस्ट भन्नाले अपोजिट डिरेक्सनतिर दुईवटा ए र बी भन्ने दुईवटा बसहरू हिँडिरहेको छ अरे। They started from same place, एउटै ठाउँबाट, एउटै रिफरेन्स पोइन्टबाट सुरु गरेका हुन्। एट the same time सँगसँगै हिँड्न सुरु गरेका हुन् अपोजिटतिर। अनि calculate the distance between them, तिनीहरू बिचको डिस्टेन्स कति हुन्छ निकाल भनेको छ। जस्तै तपाईँलाई फिगर बनाउँछु मैले यहाँ रफ फिगर, जस्तै यहाँ हेर्नु होला, जस्तै okay, this is reference point, एउटा यो रेफरेन्स पोइन्ट हो, मैले आरपी लेखेँ रेफरेन्स पोइन्ट, एउटै पोइन्टबाट हिँड्न सुरु गरेको भनेको छ। सपोज यो साइडतिर इस्ट हो, सपोज यो साइडतिर वेस्ट हो, एउटा बस चाहिँ कता गएको छ भन्दाखेरि चाहिँ वेस्टतिर गइरहेछ अरे, इस्ट सरी इस्टतिर गइरहेछ अरे। And at the same time त्यतिखेर अनदर बस कता गइरहेको छ, वेस्टतिर गइरहेको छ अरे। इस्टतिर गइरहेको बसको भेलोसिटी चाहिँ 30 मिटर पर सेकेन्ड छ अरे, अनि वेस्टतिर गइरहेको भेलोसिटी बसको भेलोसिटी कति भनेको छ, 20 मिटर पर सेकेन्डको दरले गइरहेको छ अरे। अनि they start to move at the same time at the from same place, एउटै पोइन्टबाट हिँड्न सुरु गरेका हुन्। एउटा पूर्वतिर गयो, एउटा पश्चिमतिर गयो, हो कि न। अब 30 मिटर पर सेकेन्डले चाहिँ इस्ट गइरहेछ, अनि 20 मिटर पर सेकेन्ड कता गइरहेछ, वेस्ट गइरहेछ भने अब यिनीहरू कहाँसम्म पुग्छ भन्दाखेरि चाहिँ सपोज यो ठाउँसम्म पुगेको छ, यो ठाउँसम्म पुगेको छ भने अब यो कार एले पनि सर्टेन डिस्टेन्स ट्राभल गरेको छ, अनि यो कार बीले पनि के गरेको छ, सर्टेन डिस्टेन्स ट्राभल गरेको छ। अब कार एले ट्राभल गरेको डिस्टेन्स र कार बीले ट्राभल गरेको डिस्टेन्स हामीले फाइन्ड आउट गर्न सक्यौँ भने अनि यो टोटल डिस्टेन्सलाई हामी लास्ट टाइम के गर्ने, प्लस गरिदिउँ, एड गरिदिउँ भने के आउँछ त, टोटल डिस्टेन्स आउँछ नि त। त्यही भएर प्रत्येक कार ए र कार बीको हामीले सुरुमा के निकाल्ने, डिस्टेन्स निकाल्नु पर्ने हुन्छ है। ल, मैले यहाँ स्टार्ट गरेँ सोलुसन। भेलोसिटी अफ कार बस लेखेँ मैले, बस रहेछ, बस ए यसलाई V1 माने मैले, 30 मिटर पर सेकेन्ड छ। यो टुवर्ड्स कता, टुवर्ड्स इस्ट, पूर्वतिर 30 मिटर पर सेकेन्ड। त्यस्तै गरी भेलोसिटी अफ मैले यसरी लेखेँ है, बस बी, बीको भेलोसिटी कति छ त्यसलाई हामीले V2 मानौँ, 20 मिटर पर सेकेन्ड छ। यो भनेको टुवर्ड्स कता, वेस्ट, वेस्टतिर कति छ, 20 मिटर पर सेकेन्ड छ। अनि तिनीहरूको टाइम टेकन त हेरौँ हामीले, टाइम टेकन तिनीहरूलाई कति लागेको छ, समय कति भनेको छ, टाइम टेकन टी भनेको 2 मिनट्स छ। अब 2 मिनटलाई हामीले केमा लानुपर्छ, एसआई युनिट बनाउनु पर्छ, सेकेन्डमा लानुपर्छ। अब 1 मिनटमा कति हुन्छ, 60 सेकेन्ड हुन्छ भने 1 that means 2 into के गर्ने, 60लाई हामीले मल्टिप्लाई गर्ने सेकेन्डमा जान्छ। That means यसको भ्यालु कति हुन्छ, 120 सेकेन्ड हुन आउँछ है। त्यसपछि अब हामीले के गर्ने, इन्डिभिजुअली के गर्ने भन्दा चाहिँ कार ए र कार बीको पहिला के गर्ने, डिस्टेन्स कभर निकाल्ने। जस्तै हामीलाई फर्मुला थाहा छ नि, भेलोसिटी भनेको distance travel upon time taken अथवा displacement upon time taken, this is the formula, यो सबैलाई थाहा होला है। अब हामीले निकाल्नुपर्ने के हो, डिस्टेन्स हो। अब डिस्टेन्सलाई के हुन्छ, यो र क्रस मल्टिप्लाई हुन्छ, एस बराबर के हुन्छ, भी इन्टु टी हुन्छ। मैले यहाँ त्यही लेखिदिन्छु है।
Okay, now distance covered by bus A, distance covered यसलाई S1 मानौँ। S1 बराबर के हुन्छ? V1 into T हुन्छ। अब भेलोसिटी 30 छ, 30 इन्टु टाइम कति 120 छ। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि I think 3600 आउँछ होला, 3600 मिटर भयो। ओके, अब यो तल देखिँदैन होला, मैले यो माथिको मेटेँ। त्यसपछि डिस्टेन्स ट्राभल, डिस्टेन्स अथवा कभर्ड बाई बस बी को निकाल्ने, यसलाई S2 मानौँ यसको डिस्टेन्सलाई, यो पनि के हुन्छ V2 into time त सेम हो, दुवैको सँगै हिँड्न सुरु गरेको, त्यही भएर टाइम के हुन्छ सेम हुन्छ। अब भेलोसिटी फरक छ, 20 इन्टु टाइम कति हुन्छ 120 हुन्छ। यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ 2400 मिटर हुन्छ है। अब फेरि पनि तपाईँलाई मैले भन्न चाहेँ, एउटा गाडी इस्टतिर गयो, एउटा वेस्टतिर गयो, सँगसँगै एउटा पोइन्टबाट हिँड्न सुरु गरेको अरे। इस्टतिर गएको गाडीले कति ट्राभल गरेको छ? ओके, 3600 डिस्टेन्स ट्राभल गरेको रहेछ इस्टतिर गएकोले। अनि वेस्टतिर गएकोले कति ट्राभल गरेको छ? 2400 ट्राभल गरेको छ मिटर। भनेको यो दुईवटा ए र बी दुईवटा कति टाढा छ भन्नको लागि त दुईवटा, एउटा इस्टतिर गयो एउटा वेस्टतिर गयो। फेरि पनि मैले भने अब इस्टतिर गएकोले 3600 मिटर ट्राभल गर्यो र वेस्टतिर गएकोले कति ट्राभल गर्यो? 2400 मिटर ट्राभल गर्यो। दुईटी एउटै पोइन्टबाट हिँड्न सुरु गरेको भने एउटा उयसतिर 3600, वेस्टतिर 2400 मिटर ट्राभल गर्यो। अब दुईटा एकातिर कति टाढा छ भन्नको लागि दुईटाको डिस्टेन्स हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। त्यही भएर एट लास्ट अब अन्तिममा हेन्स भन्दा पनि हुन्छ, the distance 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 between two BUSA बसेसलाई के मानौँ S मानौँ, is equals to दुईटालाई जोड्ने S1 distance 1 plus distance 2। Distance 1 भनेको 3600 मिटर प्लस डिस्टेन्स 2 भनेको 2400 मिटर। यो दुईटालाई प्लस गर्यो भने आउँछ 6000 मिटर। ओके, अब यो बस ए र बी चाहिँ हैन, यो ए र बी चाहिँ एक अर्काबाट चाहिँ कति 600 मिटर के रहेछ त टाढा रहेछ।